घरे लिखे पनि लिखे पनि लिखे पनि लिखे पनि लिखे लिखे। तल्ला घरे लिखे पनि विदेशतिर गयो, माथला घरे खुइलेले पनि घोरले छोरो पायो। आमा मेरी सधैँभरि पूजापाठमै व्यस्त, मामा माइजू काका काकी आफ्नै धुनमा मस्त। पानी आइपर्यो सालधारी करायो, घुन्टीसित मक्ख परी मस्की मस्की हिँड्ने मेरो रहर कता हरायो। हाम्रा बाजेले भनेको गाउँ गाउँ डुल्नु, सहर सबै घुम्नु, राम्री एउटै छान्नु नत्र काशी जानु। सबै केटी राम्रा हुँदैन नि नारायण, राम्रा जति हाम्रा हुँदैन। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि। ले जा।
सबै केटा राम्रा हुँदैन नि नारायण, राम्रा जति हाम्रा हुँदैन।
काका नमस्कार।
नमस्ते काका।
के को काका? म तेरो काका हो?
मभन्दा दुई दोबर उमेर भएपछि काका भन्नु परेन?
भन्छस् भने दाजु भन कि काका भनिस् भने फेरि मारिदिन्छु नि।
ढिलो भइसक्यो, जाउँ न।
जा। काका भनिस् भने फेरि विचार गर्ने।
उमेर पुगेर पनि बिहा गर्न पाएन भने मान्छे सड्किन्छ भन्थे, हो रहेछ।
हिँड मेरो छोरछोरी हो, मामलो पुगेपछि के खान्छौ? दुध खान्छौ कि दही खान्छौ कि माछा खान्छौ कि मासु खान्छौ? मात्रै पुग्नु पर्यो कहाँ त भन्दा मामा घर। ए छिटो हिँड न छोरछोरीलाई, होइन तैँले कति पाएको हो यी नानी?
मैले मात्रै पाएको हो त नि।
नकरा हिँडाइज। ए बाउ, बाहिर आऊ।
के भो? किन कराएको?
तपाईँको बिहा कति वर्षको उमेरमा भएको भन्नु त?
मेरो बिहा त 20 वर्षको उमेरमा भएको।
मेरो दुई बिस भइसक्यो, जहिले ढाँटेको ढाँटेको गर, मेरो बिहा कहिले गर्ने?
तेरो बिहा गर्न त कसैले तँलाई केटी दिनु परेन?
अनि केटी खोज्नु पर्दैन त?
मेरो त मेरा बाउआमाले गरिदिएको।
अनि तपाईँ चाहिँ मेरो बाउ होइन? तपाईँले चाहिँ मेरो बिहा गर्नु पर्दैन? खुइले बुढा, हानिदिन्छु।
बाउलाई खुइले बुढा भन्छस्?
आऊ, दम छ भने तल आऊ।
पक, भित्रबाट आउँछु। कहाँ मरो यो हिर्दो? तँलाई भेट्नु मात्रै त।
होइन, कता? सधैँ छोरालाई किचकिच गरिरहनु पर्छ। खुरुक्कन माथि जाने त्यहाँ। माथि।